नमस्कार साथीहरू, यो सिजनको नेपालको भूगोल सम्बन्धीको यो अन्तिम भिडियो रहेको छ र हामीले योभन्दा अगाडि अन्य प्रश्नहरूको विशेष छलफल गरिसकेका छौँ, एमसिक्यू प्रश्न उत्तर र नेपालको भूगोल सम्बन्धी जिकेको। र अब प्रश्न नम्बर 46 मा चाहिँ हामी फेरि छलफल गर्न गइरहेका छौँ। 46 को प्रश्नमा यस प्रकार रहेको छ, क्षेत्रफलका हिसाबले लुम्बिनी प्रदेश सबैभन्दा ठुलो जिल्ला कुन हो? लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो क्षेत्रफलको हिसाबले रहेको छ। यो प्रश्न पनि फेरि लुम्बिनी प्रदेश खानेपानी तथा सरसफाइ टेक्निसियन सहायक चौथौँ तहमा सोधिसकेको प्रश्न रहेको छ। अप्सन एमा रोल्पा, बीमा प्युठान, सीमा दाङ र डीमा कुनै पनि होइन भन्ने अप्सन रहेको छ। सो यसको सही उत्तर चाहिँ दाङ रहेको छ। क्षेत्रफलका हिसाबले लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ रहेको छ, त्यही भएर अप्सन सी करेक्ट छ। र अर्को प्रश्नतिर लागिहालौँ हामी। अर्को प्रश्न, प्रश्न नम्बर 47 मा चाहिँ भाबर क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? भर्खरै हामीले चुरे क्षेत्रको डिस्कसन अर्को भिडियोमा गरेका थियौँ है। ल, मैले योभन्दा प्रिभियस भिडियोहरू पनि तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो कुनै पनि तपाईँले चिन्ता नगर्नुहोला। भाबर क्षेत्रले नेपालको कुल क्षेत्रफलमा कति प्रतिशत हिस्सा ओगटेको छ अथवा भूभाग ओगटेको छ भन्ने छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरण प्राविधिक इलेक्ट्रोनिक सुपरभाइजर पाँचौँ तहमा सोधिसकेको प्रश्न रहेको छ। अप्सन एमा 2.5 रहेको छ, बीमा 3.5 रहेको छ, सीमा 4.5 र डीमा 5.5 रहेको छ। र यसको सही उत्तर अप्सन सी 4.5 रहेको छ है। नेपालमा भाबर क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत रहेको छ? 4.5% ओगटेको छ। अप्सन सी चाहिँ हामीहरूको के छ? करेक्ट हुन पुग्यो। ल, नेक्स्ट प्रश्नमा लागौँ। प्रश्न नम्बर 48 मा चाहिँ यो प्रश्न रहेको छ, नेपालमा 12,000 मिटरको उचाइदेखि 2100 मिटरको उचाइसम्म कुन हावापानी पाइन्छ भनेर रहेको छ। सरी 12,000 रहेन छ, 1200 रहेको छ, देखि 2100 मिटरको उचाइसम्म कुन हावापानी पाइन्छ? यो चाहिँ नेपाल विद्युत प्राधिकरण प्राविधिक इलेक्ट्रोनिक सुपरभाइजर पाँचौँमा सोधेको छ। एउटा अप्सन एमा न्यानो समतीष्ण रहेको छ है, र अप्सन बीमा उष्ण मनसुनी रहेको छ, सीमा ठन्डा समतीष्ण रहेको छ र डीमा लेकाली रहेको छ। र नेपालको यो रेन्जमा है 1200देखि 2100सम्मको रेन्जमा पाइने हावापानीलाई हामीले के भन्छौँ? न्यानो समतीष्ण हावापानी भन्दछौँ। कति? 1200देखि 2100सम्म पाइने हावापानी कस्तो हावापानी हो? न्यानो समतीष्ण हावापानी हो। त्यही भएर हाम्रो अप्सन ए ठिक छ दिएको प्रश्नअनुसार। अब अर्को प्रश्न हेरौँ। प्रश्न निकै सजिला रहेका छन्। त्रिशुली नदीको पौराणिक नाम के हो? पौराणिक नामहरूको बारेमा हामीले अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौँ। यो प्रश्न फेरि सोधिसकेको छ नेपाल विद्युत प्राधिकरण प्राविधिक इलेक्ट्रोनिकल सुपरभाइजर पाँचौँ तहमा। अप्सन एमा चाहिँ यशोधारा, बीमा विश्वधारा, सीमा धर्मावती, डीमा धर्मधारा रहेको छ। र त्रिशुली नदीको पौराणिक नाम चाहिँ धर्मधारा। के? धर्मधारा। धर्मधारा कुन हो? त्रिशुली नदीको पौराणिक नाम हो। ल, अर्को प्रश्नमा चाहिँ फेरि है, प्रश्न नम्बर 50मा, प्रश्न नम्बर नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यो प्रश्न त तपाईँलाई अघि पनि आइसकेको छ है। ल, अप्सन एमा सिमीकोट, बीमा फुलिङ, सीमा दुवै र डीमा ल अर्को अप्सन जे भयो भने माथिका सबै ल मैले मानिदिएँ, एउटा सल्लेरी रहेको छ। ल, यसको प्रश्नको सही उत्तर चाहिँ मैले भन्दैन, किनकि बारम्बार भनिरहेको प्रश्नको उत्तर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। म अर्को प्रश्नतिर लागिहालेँ। अर्को प्रश्न, तलका मध्ये कुन नदी कर्णाली नदीको सहायक नदी होइन प्रश्न हो। यसरी चाहिँ अहिले पछिल्लो समय यो प्याटर्न निकै धेरै सोधिएको प्याटर्न हो, कुन हो र होइन भन्ने। तलको मध्ये कुन नदी कर्णालीको सहायक नदी होइन? यो नेपाल इन्जिनियरिङ सेवा हाइवे उपसमूह राजपथ र अनङ्कित प्रथम श्रेणीका लागि सोधिएको प्रश्न। अप्सन ए त्रिशुली, तिला, बुढीगङ्गा, सानोबेरी। ल, यो कमेन्ट गर्नुहोस् त प्रश्न नम्बर 51 को। प्रश्न नम्बर 51 को त्रिशुली, तिला, बुढीगङ्गा, सानोबेरी मध्ये कर्णाली नदीको सहायक नदी चाहिँ कुन होइन भन्दाखेरि त्रिशुली होइन के, त्रिशुली होइन है, अरू चाहिँ हुन् सबै, यो त्रिशुली चाहिँ होइन। त्यही भएर कुन अप्सन ए नै ठिक भइहाल्यो। ल, प्रश्न नम्बर 52मा चाहिँ है, प्रश्न नम्बर 52मा चाहिँ भारत र चीन दुवै देशलाई छुने नेपालका प्रदेश कतिवटा रहेका छन्? प्रश्न निकै सजिलो रहेको छ। भारत र चीन दुवैलाई छुने नेपालका प्रदेशहरू कतिवटा रहेका छन् भन्ने रहेको छ। यसको सही उत्तर चाहिँ 6वटा प्रदेशहरू रहेका छन्, एक प्रदेश मात्रै एक्सक्लुडेड। र अर्को प्रश्न, तीन मुखे झुलङ्गे पुल कुन जिल्लामा जोड्छ रहेको छ? अप्सन एमा पाल्पा गुल्मी रूपन्देही रहेको छ, अर्को स्याङ्जा गुल्मी पर्वत, बीमा पाल्पा गुल्मी स्याङ्जा रहेको छ, गुल्मी अर्घाखाँची पाल्पा डीमा रहेको छ। यसको सही उत्तर अप्सन बी रहेको छ। आजको भिडियो चाहिँ हामीहरूको एकदम सर्टकट रहेको छ साथीहरू। सो यो हामीले यो सम्पूर्ण प्रश्नहरूको छलफल चाहिँ हामीले प्रिभियस भिडियोहरूमा गरिसकेका छौँ, त्यही भएर चेकआउट गर्न नभुल्नु होला। म सबै भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नु होला। हुन्छ साथीहरू, नेक्स्ट भिडियोमा भेटौँ।